नमस्कार, कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। अहिले विभिन्न क्याम्पसमा चुनावी माहौल सँगसँगै अन्यल छाइरहेको छ। कतै चुनाव भए त कतै तालाबन्दी भए। देशभर त्रिभुवन विश्वविद्यालय अन्तर्गत 60 आङ्गिक र सम्बन्धनका 1084 क्याम्पस छन्। पछिल्लो पटक स्ववियु चुनाव 2065 सालमा भएको थियो। 8 वर्षपछि त्रिभुवन विश्वविद्यालय र संस्कृत विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूमा फागुन 18 गतेका लागि घोषणा गरिएको चुनाव पनि सबै क्याम्पसहरूमा हुन सकेनन्। विद्यार्थी संगठनको चर्को दबावका कारण काठमाडौँका केन्द्रीय campus Kirtipur, Ratnarajya, Trichandra, Amrit science campus, Padmakanya, Shankardev, Nepal law campus, Patan संयुक्त, महेन्द्र रत्न लगायतका क्याम्पसहरूमा चुनाव हुन सकेन भने जिल्लामा पनि धेरै क्याम्पसहरूमा विवाद कायमै छ। Pulchowk engineering campus, Thapathali engineering campus, nursing campus Maharajganj, जनप्रशासन क्याम्पस लगायतमा भने चुनाव सम्पन्न भयो। निर्वाचन हुन नसकेका क्याम्पसमा त्रिवीले स्थानीय स्तरमा समस्या समाधान गरेर चुनाव गराउन सम्बन्धित क्याम्पसलाई नै निर्देशन दिएको छ। यसबीचमा क्याम्पसहरूमा तालाबन्दी त छँदै नै थियो। विद्यार्थी संगठनहरूबीच विवाद झगडा हुँदै क्याम्पसका भौतिक सामग्री जलाउने सम्मका हरकत भए। प्राज्ञिक र बौद्धिक थलो बन्नुपर्ने क्याम्पसहरू आगजनी विवादका कारण उग्र भूमि बनेको महसुस भयो। अपवादका रूपमा होइन, आम रूपमा यस्ता उच्छृङ्खलता बढ्दै गएको छ। आज हामी स्ववियु चुनावको माहौल र सोबियुको गरिमा अनि विद्यार्थी संगठनहरूको जिम्मेवारीका विषयमा केन्द्रित छौँ। माग राख्नु, दबावका लागि शान्तिपूर्ण आन्दोलन गर्नु लोकतन्त्रमा स्वाभाविक प्रक्रिया हो र यो अधिकार पनि हो। तर विद्यार्थी संगठनहरू क्याम्पसको भौतिक सम्पत्ति आगजनी र तोडफोडमै उत्रिए। आफ्नो संगठनले जित्न नसक्ने अवस्था देखिए चुनाव बिथोल्ने हरकत प्रमुख विद्यार्थी संगठनहरूबाटै गरिए। स्ववियु चुनावमा उम्मेदवारीमा समेत संगठन बाहिर र भित्र विवाद रह्यो, जसका कारण कतिपय क्याम्पसमा आन्तरिक रूपमै उम्मेद्वार तय गर्न सकेनन् विद्यार्थी संगठनहरूले। त्रिवीको तालिका अनुसार चुनाव हुन नसक्नुमा विद्यार्थी संगठनहरू नै बढी दोषी छन् भन्दा अन्यथा हुँदैन। यतिखेर चुनाव नहुनुको आरोप एक अर्कालाई लगाउन सबै संगठनहरू उद्यत छन्। विवाद, तालाबन्दी, आगजनी जस्ता हरकतले सोबियुको गरिमा र प्रतिष्ठामाथि नै प्रश्न उब्जाएको छ। कार्यक्रममा सबैभन्दा पहिले चुनाव हुन नसकेका नेपाल ल क्याम्पस र आरआर क्याम्पसका विद्यार्थी र सोबियुमा उम्मेद्वारको दावेदारी प्रस्तुत गरेकाहरूसँग सहकर्मी माधवी कर्णले गर्नुभएको कुराकानी हामी प्रस्तुत गर्छौँ।
स्ववियु विद्यार्थी हक हितको लागि हो, विद्यार्थी अधिकारको लागि हो होइन। यो चुनाव हुने कन्फर्म थियो, 14बाट 18 सर्यो। अहिले नेपाल ल क्याम्पसको हकमा चाहिँ अनिश्चितकालीन रूपमा चाहिँ स्थगित भएको छ होइन। एउटा जुन स्ववियु हुन्छ, अब हामीले पनि नयाँ नेतृत्व पाउँछौँ, के थाहा हामी पनि त्यो नेतृत्व गर्ने लेभलमा पुग्छौँ भन्ने एउटा आशा थियो होइन। त्यो चाहिँ अहिले अलिकति खलबलिएको छ। चुनाव हुनुपर्ने कुरामा चाहिँ हामी एकदम पोजिटिभ नै छौँ, तर अलि अन्यल नै छ अवस्था।
निश्चय पनि त्रिवीको एउटा जुन समीकरण अनुसार, त्रिवीको एउटा कार्यतालिका अनुसार चुनाव भनेकै के हो त, लोकतान्त्रिक प्रक्रियामा कसरी अगाडि जाने भन्ने एउटा आधार तत्त्व हो र त्यो आधार तत्त्व निश्चय पनि हामीले पुरा गर्न सक्नुपर्छ, चुनाव हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। के छ भने हामी कानुन संकायका विद्यार्थी, कानुन पढिरहेका विद्यार्थी राइट टु भोट भन्ने कुरालाई हामी सधैँभरि मानेरै अगाडि बढ्छौँ र यहाँका विद्यार्थीहरूले पनि, उहाँहरू पनि उत्साहित हुनुहुन्छ। धेरै वर्ष, धेरै वर्ष अथवा धेरै अन्तराल 8 वर्षपछिको भइरहेको स्ववियु निर्वाचनमा हामी भोट हाल्नेछौँ भन्ने उहाँहरूमा एउटा उत्साह जागेको छ र त्यो उत्साहलाई पनि यहाँ अरू सङ्गठनहरू विरोधी, जो चाहिँ यो चुनाव विरोधी सङ्गठनहरू छन्, उनीहरूले चाहिँ धराशायी पार्न खोज्दैछन्। तर यदि व्यवहारिक तवरले हेर्ने हो भने क्याम्पसको हाताभित्र विद्यार्थीहरूलाई यदि बुझ्ने हो भने, उनीहरूको आवाज बुझ्ने हो भने निश्चय पनि हामी भोट गर्छौँ र भोलि स्ववियु चुनाव, स्ववियु संस्थालाई हामी जोगाउँछौँ भन्ने नै कुरा आउँछ।
यदि सोबियुमा एउटा यो लिडरसिपको कुरा हो होइन, लिडरसिप भनेको यो काम गर्दै जाँदाखेरि सिक्ने कुरा हो, यो एउटा सिक्ने प्लेटफर्म पनि हो क्या। जस्तै म एउटा ल क्याम्पसको यो जुन अनेरास्ववियुको सचिव छु, भोलि म यहाँ अध्यक्ष हुँला, त्यसपछि मलाई बारको राजनीति गर्न केही सजिलो हुन्छ।
यदि लकिली अब भोट हाल्न पाउने त्यो अवसर पाइयो भने चाहिँ अब जसले चाहिँ हाम्रो लागि काम गरेको छ, हामी स्टुडेन्टको लागि काम गरेको छ, त्यस्तो उम्मेदवार जो पहिलेबाट हामीले चिनिराखेको छ, उसले के गरेको छ भन्ने थाहा छ, त्यस्तो व्यक्तिलाई नै दिइन्छ।
दावेदारी मात्रै छ, अहिले टिकट दिइसकेको छैन हाम्रो।
चुनाव होला त?
चुनाव हुन्छ, चुनावको एकदम आवश्यकता पनि छ, चुनाव हुन्छ।
कहिले होला?
अब यो यसमा यो विभिन्न कलेजहरूमा विभिन्न किसिमका शैक्षिक समस्याहरू छन् अनि त्यो समस्याहरूको चाहिँ एकदम नीतिगत समाधान भइसके पछाडि भयरहित र शान्तिपूर्ण वातावरणमा विद्यार्थीहरू कलेज आउने अनि भोट हाल्ने वातावरण बनिसके पछाडि मात्रै चुनाव हुन्छ। अब अहिले कलेजमा एकदम अराजकता, कलेजको स्टुडेन्ट भन्दा पनि बाह्य चाहिँ पार्टीका कार्यकर्ता गुन्डागर्दीहरू एकदम बढिरहेछ। गुन्डागर्दीको कारण चाहिँ स्टुडेन्टहरू कलेजमा आउन सकिरहेको छैन। त्यसले गर्दा चाहिँ चुनाव हुने वातावरण अलिकति बिथोलिएको छ। अनि यसमा टियुले चाहिँ चुनावको घोषणा गर्यो, चुनाव चाह्यो, तर नीतिगत रूपमा चाहिँ विद्यार्थी सङ्गठनहरूलाई सिद्ध्याउने खालको लागि चाहिँ सोबी कमजोर, विद्यार्थी राजनीति कमजोर बनाउनको लागि चाहिँ मात्रै यो विभिन्न खाले बाधा अडचनहरू ल्याएर चाहिँ चुनाव गराउन खोज्या हो कि जस्तो पनि छ। चुनावकै सम्बन्धमा टियुको नियमावलीमा हाम्रो नेविसङ्घ लगायत केही विद्यार्थी सङ्गठनहरूले लगाएको तालाबन्दीलाई पनि हेर्न सकिन्छ। जस्तै म first year, second year, third year पढिरहेको छु। म अहिले चाहिँ मेरो एक्जाम आइरहेको छ, 2 महिना पछाडि मेरो एक्जाम छ। म अहिले चाहिँ कुनै एउटा सभापति जितेँ अथवा सदस्य केही जितेँ, सदस्य जितेर म एक्जाम भएँ, एक्जाम रिजल्ट दिइसके पछाडि चाहिँ मेरो त्यो पद स्वतः खारेज हुने। तर खासमा यो भनेको त अर्को चुनाव नहुन्जेलसम्मको लागि हो नि त, स्टिल मैले जितेको। अनि त्यसले चाहिँ के गर्यो भन्दा त्यो पदै जानु अथवा भनेको त के हो भन्दा यो विद्यार्थी राजनीतिलाई कमजोर बनाउनु हो। चुनाव चाहे जस्तो गर्ने, तर यसमा चाहिँ टियुकै पदाधिकारी र शैक्षिक माफियाहरू मिलेर चाहिँ विद्यार्थी राजनीति, विद्यार्थी हक अधिकारको लागि जुन विद्यार्थी सङ्गठनहरूले गर्ने कुरालाई चाहिँ यो राजनीतिलाई चाहिँ कमजोर बनाउनको लागि चाहिँ यहाँ विभिन्न तत्त्वहरू मिलेर चाहिँ यो स्ववियु चुनाव भाँड्न खोजेको जस्तो लाग्छ मलाई।
स्ववियुको चुनाव धेरै वर्षपछि भएको स्ववियुको चुनाव भइराखेको अवस्था हो। अब यो चुनावमा के छ भने धेरै विद्यार्थीहरूका आफ्ना आकाङ्क्षाहरू हुन्छन्, धेरै विद्यार्थी सङ्गठनका आफ्ना माग हुन्छन्। कुनै अब कस्तो हुन्छ भने कुनै विद्यार्थी सङ्गठनले आफू अनुकूल अलि नदेखेको खण्डमा अर्कामाथि हातपात गर्ने, आक्रमण गर्ने हुन्छ। त्यो आक्रमणको प्रत्याक्रमण गर्दाखेरि चाहिँ यो ढुङ्गामणा यस्तो अब क्याम्पस प्रशासनसँगको रिसिभ नभएको एक दुई सङ्गठन बिचको अब यो द्वन्द्वले गर्दाखेरि क्याम्पसमा पनि यो हुन चाहिँ अब भएको हो भन्नु पर्यो।
यो युनिभर्सिटी पढ्ने विद्यार्थी भनेको चाहिँ एउटा वायु जस्तै हुन्, जसले चाहिँ सम्पूर्णको प्राण भर्न सक्छ। किनभने चेतनशील वर्ग हो, चेतनशील वर्गले नै समाजलाई विकास गर्न सक्छ, समस्याको समाधान गर्न सक्छ। तर त्यसको लागि त उसलाई पनि एउटा जिम्मेवारी त चाहियो नि। जिम्मेवारी बिना त, पद बिना त कसैले पनि केही गर्न सक्दैन। मेरो जिम्मेवारी नै छैन भने त म त्यति कन्सन्ट्रेट बढी त हुन्न नि। हुन त सोचाइ त आउँछ, तर जिम्मेवारी पाएपछि नै बढी सचेत हुने हो। एउटा शान्तिपूर्ण ढङ्गले स्ववियु चुनाव हुनुपर्छ। त्यो जिम्मेवारी विद्यार्थीहरूले एउटा जिम्मेवार पद पाइसकेपछि उनीहरूमा पनि त्यो परिपक्वता पनि आउँछ र विद्यार्थीहरूको समस्याको समाधान गर्न पनि अगाडि बढ्छन् मलाई जस्तो।
अहिलेको अवस्था हेर्दाखेरि चाहिँ एकदमै नराम्रो दिशातिर गइराखेको छ। यसलाई चाहिँ बदल्नका लागि टियुले पनि एउटा राम्रो भूमिका खेल्नुपर्छ र प्रशासनले पनि राम्रो भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ।
स्ववि चाहिँ हुनुपर्छ भन्ने मेरो माग छ र चुनाव पनि हुनुपर्छ भन्ने चाहिँ हामी स्टुडेन्टहरूको चाहिँ धेरैको चाहिँ माग हो। किनकि लामो समयदेखि 8 वर्ष भयो होला यहाँसम्म लास्ट टाइम भएको चाहिँ 2065 सालदेखि स्वविको चुनाव भएको छैन। बिचमा चाहिँ धेरै क्याम्पसमा चाहिँ धेरै नराम्रो कुराहरू जस्तै अब चाहिँ कलेजमा क्लासमा चाहिँ अब त्यति रेगुलर चाहिँ पढाइ पनि हुँदैन, अरू कुराहरू थुप्रै थुप्रै छ। हाम्रो चाहिँ सरकारी क्याम्पसहरूको चाहिँ पुरा अस्तव्यस्त छ। यदि स्ववि चुनाव चाहिँ सही टाइममा, सही समयमा, सही तरिकाले हुन्छ भने पार यो सबै कुराहरू चाहिँ एकदम चाहिँ राम्रो हुने थियो भन्ने चाहिँ हामीहरूको चाहिँ आशा हो।
त्रिवीको तालिका अनुसार चुनाव हुन नसक्दा मताधिकार प्रयोग गर्ने र नेतृत्व छान्ने अवसरबाट विमुख हुनु पर्यो। त्यसैले सोभियुको माहौलले विद्यार्थीहरूमा उत्साह ल्याउन सकेन। तर काठमाडौँका केही क्याम्पसहरूमा भने शान्तिपूर्ण चुनाव सम्पन्न भयो। हामी पुगेका थियौं पुलचोक इन्जिनियरिङ क्याम्पसमा। चुनाव हुँदै गर्दा केही विद्यार्थी र नेताहरूसँग कुराकानी गरेका थियौं। एकैछिन हेरौं त्यहाँको माहौल।
हामी यो टेक्निकल नेपालको सबैभन्दा एक नम्बरको इन्जिनियरिङ कलेज हो, पुलचोक इन्जिनियरिङ कलेज। यहाँ चाहिँ विभिन्न किसिमका मानसिकता भएका विभिन्न सोच, विभिन्न दल सङ्गठनहरू आबद्ध साथीहरू हुनुहुन्छ। उहाँ सबैको एकमात्र उद्देश्य के छ भने पुलचोक इन्जिनियरिङ अध्ययन गर्ने जुन यो थलो छ यसलाई चाहिँ कसरी सुदृढ समृद्ध बनाउन सकिन्छ, इन्जिनियरिङ शिक्षालाई नै कसरी चाहिँ उकास्न सकिन्छ, अन्तर्राष्ट्रिय स्तरमा लान सकिन्छ, त्यो सबैको एउटै किसिमको सोच भएको हुनाले चाहिँ यो सम्भव भएको हो। यद्यपि यहाँ पनि अब विभिन्न यो चुनाव हुन दिनु पर्छ कि पर्दैन खालका बहसहरू पनि नभएका चाहिँ होइनन्, तर ती गौण रहे र चुनाव गर्नुपर्छ र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नुपर्छ भन्ने कुरा नै प्रमुख रह्यो।
अब यो यसो हो कि यो नम्बर 1 टेक्निकल कलेज भनेर बुझिन्छ। अब 10-12 हजारबाट छानिएर आएका 400 विद्यार्थी हुन्छन्, त्यसमा पनि सबैलाई राजनीतिक माहौल भनेको थाहा हुँदैन।
खासैमा सबैलाई स्ववि भनेको के हो भने थाहा छैन कि, म त्यहाँदेखि बुझाउँछु कि हामीले तिरेको हरेक फुल फीले तिर्छ 33,000 यहाँनिर होइन, रेगुलरली 3,000 तिरेर पर्छ एउटा सेमिस्टरको, त्यसको 10% पैसा चाहिँ सोबेलाई गइरहेको हुन्छ कि त्यो अहिलेको 10% पैसा खोइ त, त्यो कसैले अहिलेसम्म प्रश्न गरेको छैन कि त्यो पैसा कहाँ गयो? 8 वर्षदेखि सोबे भएको छैन, हरेक वर्ष त्यो पैसा कहाँ जान्छ, कुन ठाउँमा फ्रिज भएर बसिरहेको छ? हो, यी यस्ता क्वेसनहरू चाहिँ मान्छेले क्वेसन गर्नु पर्यो अब, किनभने पढेर मात्रै पनि हुँदैन। यहाँ आएर म पढ्छु, म सेमिस्टर पास गर्छु, त्यति मात्रै that's not only my job. अब मैले खोज्नु पऱ्यो यहाँ के भइरहेको छ, यहाँको एकाडेमिक कन्डिसनहरू, यहाँको एडमिनिस्ट्रेसन पावरहरू कति छ, त्यो खोज्नु होइन म खासमा अब उठ्नु पऱ्यो, केही गर्नै पऱ्यो। मैले नगरे कसले गर्छ होइन? आज अब म जस्ता धेरै मान्छेहरूलाई मैले बढाइरहेको छु अगाडि गर्नुपर्छ, तिमीहरूले सोच्नुपर्छ, यो आफू मात्रै बसेर हुँदैन, मेरो छेउछाउमा के भइरहेको छ त्यो पनि ज्ञान हुनु पऱ्यो नि त। खासमा त्यही भएर चाहिँ यहाँको मान्छेहरू अहिले पढे लेखेको भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अर्कै ब्याकग्राउन्डबाट आएको, पढे सानैदेखि अब पढ्ने टपरहरू नै प्रायः आइरहेको हुन्छ नि त। त्यस कारणले गर्दा उनीहरूलाई चाहिँ अब यो तालाबन्दी भनेको नराम्रो कुरा हो भन्ने कुरा थाहा छ उनीहरूलाई, तोडफोड गर्नु हुँदैन भन्ने थाहा भएको कारणले गर्दा चाहिँ उनीहरू अलि शान्तपूर्ण भनौँ न, सबैजना अलिक एकाडेमिक ब्याकग्राउन्डबाट राम्रै भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई बुझ्छन् कि कुरा चाहिँ जे थाहा छ, यसो झगडा गर्नु हुँदैन, झगडा हुनु हुँदैन भनेको थाहा भएर त्यो भएर शान्तिपूर्ण ढङ्गले चाहिँ अहिले काम भइरहेको छ।
यहाँ जुन विद्यार्थीको प्रतिनिधि भन्दा जुन कार्यकर्ताहरू पठाइन्छ स्वतन्त्र विद्यार्थी युनियनमा, त्यो हामीलाई स्वीकार्य छैन भनेर म उठेको। राजनीतिक दलहरू हाबी हुन्छन्, त्यही भएर पनि तिनीहरू हुनु हुँदैन। मैले भनेको यो कलेजको एउटा पढ्ने वातावरण भन्दा एउटा हामी विद्यार्थी छौँ, हामीले यसमा कसरी राम्रो गर्न सक्छौँ भनेर सोच्नुपर्ने। तर यहाँ के देखिन्छ भन्दा नि बाहिरको राजनीति के हुँदैछ, त्यसले गर्दा विद्यार्थी विद्यार्थीमा कसरी फ्र्याक्सन आएको देखाएको छ कि।
मुलुकमा स्थानीय तहको चुनाव घोषणा भइसकेको छ, तर संविधान संशोधन लगायतको माग राखेर मधेसवादी दलहरू आन्दोलनमै छन्, जसका कारण मधेसी दल आबद्ध विद्यार्थी संगठनहरूले स्ववियु चुनावमा अपनत्व लिएनन्। पार्टी राजनीति र स्ववियुबीच के सम्बन्ध छ जसका कारण उनीहरू चुनावमा भाग लिएनन्? हेरौँ मधेसी विद्यार्थी फ्रन्टका अध्यक्ष मनिष मिश्रको भनाई।
मधेस पुरै ठप्प भएको अवस्था छन्। मधेसका जस्तै ठाकुरराम क्याम्पस भयो, जस्तै तपाईँको राराबा क्याम्पस जनकपुर भयो, तपाईँको सेप्तरीकै महेन्द्र बिन्दुश्री भयो, मोरङका महेन्द्र मोरङ भयो, भैरवाको भैरवा बहुमुखी भयो, जुन ठुल्ठुला क्याम्पसहरू छन् त्यो कुनै पनि क्याम्पसमा चुनाव भएको अवस्था छैनन्। यथापि हामीले मिडियाबाट सुन्दाखेरि, हामीले केही साथीहरूको पोस्ट हेर्दाखेरि हामीले चुनाव छ भनेर थाहा पाइरहेछौँ। अब यसमा चित्त बुझाएर बसिरहेछौँ। एक किसिमले सरकारले जुन स्थानीय निर्वाचन घोषणा गर्यो त्यसले मधेस पूर्ण रूपमा आन्दोलित भएको अवस्था छ। यो पूर्ण रूपलाई मधेस आन्दोलित भइसकेपछि हामीले कुन हैसियतले चुनाव गराउन जाने? हाम्रै पार्टी आन्दोलनमा जाने र हामी त्यहाँ त्यही पार्टीलाई होइन चुनावमा जानुपर्छ भनेर हामी भनिराख्दाखेरि कुन नेतृत्वलाई भन्ने त्यो हामीलाई ठुलो क्वेसन थियो। त्यही भएर हामी सरकारसँग के आग्रह गऱ्यौँ भने अहिलेको समयमा चुनाव हुन सक्दैनन्, किनकि मधेस पुरा आन्दोलित छन्। कि तपाईँले चुनावै चाहेको भए तपाईँले चुनावपछि तपाईँले स्थानीय निर्वाचनको डेट घोषणा गर्नु पर्थ्यो, नत्र अहिले जुन घोषणा गर्नुभएको छ त्यसलाई केही दिन एक्सटेन्ड गरेर पुरै नेपालमा एकचोटि चुनाव गराउनुहोस्, हामी जान तयार छौँ। तर सरकारले के गर्नुभयो भने त्यो गर्न मान्नु भएन। उहाँले अब जहाँ हुन्छ त्यहाँ हुन्छ, जहाँ हुँदैन त्यहाँ हुँदैन, एउटा हुन्छ नि मोनोपोली अलोक्रेटिक तरिकाले एउटा पेलेरै जाने किसिमले उहाँले एउटा माहौल क्रिएट गर्नुभयो। हामीले प्रेस विज्ञप्ति जारी गऱ्यौँ, आन्दोलनै घोषणा गऱ्यौँ। हिजो हामीले प्रधानमन्त्री कहाँ गएर एउटा ध्यान आकर्षण पत्र पनि दियौँ, तर पनि उहाँ मान्नु भएन। अब नमानेपछि अहिलेको स्थिति सिर्जना भएको छ, त्यो सिर्जना भनेको धेरै दुर्भाग्यपूर्ण अवस्था हो भनेर हामी बुझेका छौँ। यसमा केही कुराहरू छन्, मैले भन्नुपर्ने हुन्छ। जस्तो हाम्रो केही साथीहरू, केही अर्को सङ्गठनका साथीहरू, जो साथी तपाईँको जसको उमेर 25 वर्ष थिए आजभन्दा 8 वर्ष पहिला, जो सोबी सभापति कल्पना गरेका थिए, उसको उमेर अहिले 33 वर्ष भएको छ। 8 वर्षपछि उमेर हद लागेको छ 28 वर्ष। त्यो साथीको एउटा के छ भने उसले त पुरा कल्पना सोचेर बसिरहेको थियो म सभापति हुन पाउँछु भनेर, तर त हुन पाएन, ऊ बिथोल्नतिर गयो। हेर्नुहोस्, त्यो भन्नुको अर्थ यसमा नेतृत्वभन्दा पनि यसमा गलत मनसाले प्रेरित भएर घटना घटेको होइन। स्वाभाविक रूपले विद्यार्थी सोबीबाट आउने नेतृत्व भनेको विद्यार्थी राजनीतिको नेतृत्व हो र भोलिको दिनमा पार्टीलाई नै एउटा ठुलो नेतृत्वको जुन किसिमले खडेरी पर्ने गर्छन् त्यो खडेरीलाई पुरा गर्ने काम विद्यार्थी राजनीतिबाटै गर्ने हुने गर्छ, त्यो सोबी निर्वाचनबाटै हुने गर्छ। त्यो हामी स्वाभाविक रूपमा लिन सक्छौँ। तर अहिले जुन अपभ्रंशहरू देखिरहेछन्, अहिले जुन एक किसिमको गलत माहौलको जुन क्रिएसन भएको अवस्था छ, त्यो भनेको वास्तवमा दुःखद हो, गलत हो, त्यसलाई हामी गलतै रूपमा लिएका छौँ।
निश्चय पनि पार्टीका एजेन्डा सोबियुमा ल्याउँदा विशुद्ध विद्यार्थी हक हितका लागि गठन हुने र वकालत गर्ने सोबियुमा पक्कै पनि त्यसले राजनैतिक हस्तक्षेप बढाउँछ नै। अहिले पनि विभिन्न ठूला पार्टीका नेताहरू क्याम्पसमा आफ्ना विद्यार्थी संगठन अझ गुटगत संगठनलाई जिताउन लागि परेका छन्। सोबियुसँग आम विद्यार्थीको चासो यति हो कि उनीहरू विशुद्ध प्राज्ञिक वातावरण चाहन्छन्, तर सोबियुको नाममा हुने गरेको राजनीतिका कारण सोबियुप्रति वितृष्णा बढाएको छ। अहिले पनि विवाद र आगजनीको आरोप एक अर्का संगठनलाई लगाउन विद्यार्थी नेताहरू उद्धत छन्।
अनेरा स्ववियुकी अध्यक्ष नबिना लामालाई हामीले सोधेका छौँ, धेरै क्याम्पसमा स्ववियु चुनाव किन रोकिएको हो? हेरौँ अध्यक्ष लामासँगको यो कुराकानी।
अब यो चाहिँ के छ भन्दाखेरि कतिपय शक्तिहरू सङ्गठनहरू चुनाव भाँड्न चाहन्छन् अनि जुन शक्ति थियो नेविसङ्घको सङ्गठनले पनि तल तल कलेजमा चाहिँ प्रशासनलाई धम्क्याउने, थर्काउने, चुनावलाई सहजीकरण गर्ने कुरामा गरेनन्। त्यसकारण चाहिँ त्यो उहाँहरूको आन्तरिक कुरा थियो। त्यो आन्तरिक कुरा मिलाउन नसकेको कारणले कार्यकर्ताहरूले मन लागि गर्ने कुराले गर्दा त्यसको चाहिँ के प्रभावहरू चाहिँ बाहिर रूपमा आयो। त्यसैको कारणले चाहिँ धेरै ठाउँमा तालाबन्दी भयो। RR campus, law campus, Shankardev, Trichandra, Tribhuvan university, Patan campus अनि पीके, यो ठाउँमा चाहिँ चुनाव हुन नसकेको कारण चाहिँ उहाँहरूको कारण हो। यो किन भयो भन्दाखेरि उहाँहरूसँगै सोध्नुपर्छ, हाम्रो कारणले त्यस्तो भएकै होइनन्। अनेरा सोबिउको कारणले कहीँ तालाबन्दी, कहीँ तोडफोड भएको छ भने हामी चाहिँ त्यसको रूपमा चाहिँ हामी कानुनी कारवाही बोक्न तयार छौँ। अनि त्यसकारण चाहिँ यो जुन शक्तिले केन्द्रमा विश्वविद्यालयसँग हामी मिटिङ हुँदाखेरि चुनाव हुन्छौँ भने तर तल तल कार्यकर्ता सामु चाहिँ पुरै क्याम्पसमा भट्काउने, चुनाव नगराउनलाई प्रभावित पार्ने अनि क्याम्पसमा तोडफोड हुने, त्यो ढङ्गले चाहिँ हामी पनि असाध्यै डरलाग्दो चुनौती हो भन्ने कुरामा उहाँहरूलाई कति चाहिँ कुरा गर्नु, कति वार्ता गर्नु, कति संवाद गर्नु। आज चाहिँ उहाँहरूले अलिकति चाहेको ठाउँमा उहाँहरूले पनि सहमति भएर यो चुनाव भएको छ। त्यसकारण अनेरा सोबिउ के भन्न चाहन्छ भने हार जित आफ्नो ठाउँमा होला, तर चुनाव हुनु नै अनेरा सोबिउको जित हो। कुरो के हो भने विद्यार्थी सङ्गठन कुनै पार्टीको चाहिँ विचार र सिद्धान्तमा लाग्ने कुरा, प्रभावित हुने कुरा स्वाभाविक छ। तर हाम्रो सामुदायिक एजेन्डाहरू, शैक्षिक एजेन्डाहरू, विद्यार्थी आन्दोलनको एजेन्डाहरू, विद्यार्थी हक र अधिकारको एजेन्डाहरूलाई हामीले छोडेका छैनौँ। स्वाभाविक ढङ्गले एउटा खालको राजनीतिक इस्युमा बोक्नुपर्ने हामीसँग पनि त्यो कारणहरू छन्। हामी पुष्ट्याउन पनि जरुरी छ कि हामी राजनीतिक सङ्गठन पार्टीको मात्रै झन्डा बोकेको होइन, हाम्रो विभिन्न खालका विद्यार्थी हकहितको निम्ति, विद्यार्थीको स्वास्थ्यको निम्ति, विद्यार्थीको स्वास्थ्य नैसर्गिक अधिकारको निम्ति, पठन पाठन, अहिलेको विश्व बजारमा प्रतिस्पर्धा गर्ने शिक्षाको विषयको निम्ति त्यो कुरा हामीले छोडेको छैन। त्यो कुरामा हामी कहिले चुकेको पनि छैन। मलाई लाग्छ 60% कलेजको आङ्गिक क्याम्पसमा, त्रिभुवन विश्वविद्यालयको प्रत्यक्ष आङ्गिक क्याम्पसमा धेरै ठाउँमा भएको छ, 60%मा भएको छ। मलाई लाग्छ आङ्गिक क्याम्पस भ्यालीमा अलि धेरै छन्। इन्जिनियरिङ आङ्गिक क्याम्पस, मेडिसिन, नर्सिङहरूमा भएको छ अनि सानो ठिमी र जनप्रशासन बाहेक अरूमा भएको छैनन्। त्यो चाहिँ गर्नको निम्ति अरू सङ्गठनका साथीहरूलाई पनि म पहल गर्न चाहन्छु। उहाँहरूको चाहिँ यस्तो सङ्कीर्णता छ कि जहाँ आफूले जित्छ भन्ने कुरामा उहाँहरूले चाहिँ गर्न खोजेको छ, जहाँ जित्दैन भन्ने ठाउँमा चाहिँ उहाँहरूले पुरै अवरोध सिर्जना गरेको छ। यसरी कसरी नेविसङ्घ साथीहरूले लोकतान्त्रिक मान्यता बोकेको सङ्गठन भन्ने, क्रान्तिकारीले कसरी हामीले चाहिँ एउटा गतिशील चाहने सङ्गठन भन्ने।
विद्यार्थी संगठनहरू आफूले विशुद्ध विद्यार्थीको हक हितका लागि नै काम गरिरहेको दावी गर्छन्, तर विद्यार्थीहरूले शैक्षिक भन्दा बढी पार्टीगत एजेन्डा बोक्ने गरेको आरोप लाग्ने गरेको छ। जीत हारलाई चुनावको स्वाभाविक प्रक्रियाको रूपमा लिन नसक्दा पनि विवाद उत्पन्न भएको हो। चुनाव हुने मिति घोषणा भइसक्दा समेत आन्तरिक रूपमा उम्मेद्वार तय गर्न सकेनन् भने कतिपय क्याम्पसहरूमा एक अर्को संगठन मिलेर प्यानल बनाउने कार्यले पनि रुष्ट बनायो। आंकलनको भरमा आफूले हार्ने वा जित्ने निश्चित भएपछि मात्रै चुनाव गर्न दिने प्रवृत्तिले स्ववियुको गरिमा र प्रतिष्ठामा आँच आएको छ। हामीले नेपाल विद्यार्थी संघका अध्यक्ष नयन सिंह महरलाई पनि सोध्यौं, स्ववियु चुनाव कसका कारण रोकिएको हो? हेरौं अध्यक्ष महरसँगको यो कुराकानी।
सबै कुरा सम्पूर्ण 100% सफल हुन्छ भन्ने होइन। हामीले प्रयास गऱ्यौँ। विशेष गरी नेपाल विद्यार्थी सङ्घको म केन्द्रीय अध्यक्षमा निर्वाचित भइसकेपछि पहिलो बैठकले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव जुनसुकै हालतमा पनि गर्ने भनेर हामीले एउटा साहस कस्यौँ र सबै विद्यार्थी सङ्गठनलाई एक मिटिङको रुममा बोलाएर, हाम्रो अफिसमै बोलाएर हामीले स्वतन्त्र विद्यार्थी युनियनको चुनावका प्रति प्रतिबद्ध रहने हामीले वातावरणको सिर्जना गऱ्यौँ। सबैले मिटिङबाट आफ्नो निर्णय गरे। पछि कालान्तरमा आउँदै गर्दाखेरि कसै कसैले आफू जित्ने हार्ने विषयलाई पनि प्रमुखता बनाइयो र त्योभन्दा आजभन्दा एक महिना अगाडि केही नेपाल विद्यार्थी सङ्घका साथीहरूले पनि उमेरको हदलाई रुचाइरहेका थिएनन्। नेपाल विद्यार्थी सङ्घको छातामुनि बसेर क्याम्पसको चौरीमा काम गर्ने सयौँ साथीहरूको वास्तवमा 28 वर्षको उमेरका कारणले उनीहरूको राजनीतिक जीवन ध्वस्त भयो कि भन्ने उहाँलाई लाग्यो, हुनु पनि स्वाभाविक हो। फेरि नोमिनेसनको दिन ठाउँ ठाउँमा आफ्नो जित्ने हार्ने कुरालाई मध्यनजर गरेर र अर्कोतर्फमा हरेक कलेजको समस्या के छ कि अहिले जम्मै विद्यार्थी सङ्गठनहरूका पुराना पुराना नेताहरू कलेजमा छन्, तिनीहरू सबै स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्वमा आउन चाहन्थे। सबैको प्राय कुनै यस्तो सङ्गठन छैन जसको नेतृत्वले क्याम्पसमा चुनाव नबिथोलेको होस्, काहीँ बढी होला कोही कम होला। तिनीहरूको प्रभाव र विशेष गरी वैद्य माओवादीहरूको पनि काहीँ कुनै ठाउँमा प्रभाव, आफ्नो चलेन भने आफू नहुने र वैद्य के अरे विप्लव माओवादीले देखाइदिने, त्यस्तो किसिमले चुनाव बिथोलिएको, काहीँ तालाबन्दी भएको अवस्था आयो। पछिल्लो पटक चुनाव सार्नमा नेकपा एमालेको भातृ संस्था अखिलको बढी जिम्मेवारी देखियो। गैर जिम्मेवार तरिकाले सानो टिमी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा नेवी सङ्घ र क्रान्तिकारीको अलायन्स बनिसकेपछि संयुक्त प्यानल जित्छ भनेर राति मध्यरातमा आगो लगाइयो। आरआर कलेजमा नेपाल विद्यार्थी सङ्घका साथीहरूमाथि निर्घात कुटपिट भयो। पुलिस आयो, पुलिसले विद्यार्थी नेवी सङ्घका विद्यार्थीलाई बाहिर निकाल्यो, भित्र क्याम्पसको हाताभित्र अखिल बस्यो र त्यही अखिल बसेकै बेला क्याम्पसमा आगजनी भयो। बानेश्वर मिन भवन कमर्स क्याम्पसमा अखिलले फर्जी भर्ना गरेको थियो र त्यसमा छानबिन हुनुपर्छ भनेर विद्यार्थीले ताला लगाएको थियो। छानबिन भोलि हुन्छ भन्ने दिनलाई ख्याल राखेर आज बेलुका त्यहाँ पनि त्यो कोठामा पनि आगजनी भयो। त्यसमा पनि अखिलको संलग्नता कतै न कतै देखिएको छ। र हिजो मात्रै पनि धनगढी क्याम्पसदेखि लिएर बानेश्वर क्याम्पसमा अस्ति 5 घन्टा क्याम्पस चिपलाई थुन्नेदेखि लिएर आज जनप्रशासन क्याम्पसमा आज हुँदै गरेको चुनावलाई बिथोल्ने परिस्थितिदेखि लिएर थुप्रै क्याम्पसमा अखिलको संलग्नता रहेको देखिएको छ। त्यसकारण मैले व्यक्तिगत रूपमा काहीँ कतै नेवी सङ्घको पनि संलग्नता होला, यो चुनावमा कतै ताला लाउने छुटपिट रूपमा व्यक्तिगत समूह बनाएर जाने त्यस्तोमा होला। र क्रान्तिकारी स्वयंले पनि हिजो मात्रै देशभरका थुप्रै क्याम्पसमा तालाबन्दी गरेको अवस्था छ। यी सबै परिस्थिति हेर्दाखेरि विद्यार्थी सङ्गठनहरूका बीचमा हामी माथि लिडरसिपमा हामी सम्झौता गर्ने, हामी निर्णय गर्ने र कार्यान्वयन गर्ने चरण जहाँ क्याम्पस थियो, क्याम्पसको हाताभित्र आफ्नो किसिमको आङ्कलन गरेर चुनावलाई प्रभावित पार्ने किसिमको गतिविधि भइराख्यो। र आज र अब हामी फेरि नेपाल विद्यार्थी सङ्घको तर्फबाट मैले भने, हिजो मैले भने, हामी सोभियुको नेतृत्व, सोभियुको चुनाव सम्पन्न गर्नका लागि नेतृत्वदायी भूमिका अदा गर्नका लागि हामी तयार छौँ। त्यस कारणले यहाँ हाम्रा विरोधीहरूले, हाम्रा प्रतिपक्षीहरूले, हाम्रा प्रतिस्पर्धीहरूले कुनै न कुनै रूपमा आफ्ना कुरा उठाएका हुन सक्छन्, म त्यसमा गएन। तर स्वतन्त्र विद्यार्थी युनियनको चुनावका प्रति हामी चिन्तित छौँ। नेपाल विद्यार्थी सङ्घको यो 11औं महाधिवेशन सम्पन्न भइसके पछाडि पहिलो पटक मैले भनेको थिएँ, स्वतन्त्र विद्यार्थी युनियनको चुनाव जुनसुकै हालतमा पनि सम्पन्न हुनुपर्छ भन्ने मेरो राय थियो। आज त्यो 40% कार्यान्वयन भएको छ। बाँकी रहेको पनि मलाई लाग्छ एक हप्ताभित्र यो सम्पन्न हुन्छ र एउटा परिस्थिति निर्माण गरेर अगाडि बढ्छ। एक हप्तासम्म मधेसमा चुनाव हुन सकेका छैन, मधेसका केही मुद्दाहरू सम्बोधन भएर मधेसमा पनि चुनावको वातावरण बन्छ र पहाडमा पनि रोकिएको चुनावको वातावरण बन्छ। स्ववियु भनिए पनि ब्याकिङमा पार्टी बस्ने भएका कारणले र सङ्गठन नै चुनाव लड्ने भएका कारणले पनि यसपालि त समानुपातिक पनि सङ्गठनका नाममा भएको छ नि त, सङ्गठन नै चुनाव लड्ने भएका कारणले केही राजनीतिकरण त हुन्छ नै। यसलाई अस्वाभाविक होइन। यो वर्गीय शैक्षिक मुद्दामै यसलाई केन्द्रित गर्नुपर्छ र शैक्षिक शिक्षाभित्रै ठुला सम्भावनाहरू छन्, शिक्षाभित्रै यति ठुलो प्रब्लम छ, ठाउँ ठाउँमा प्रब्लम छ, यसको समाधान गर्न मात्रै हामीले सक्यौँ भने हामीले राजनीति यतातिर उल्टो बाटो गर्नु पर्दैन। यसैले हामीलाई धेरै ठाउँमा हाम्रो चुरोमा यसैले पुर्याइदिन्छ र यो कमिटमेन्ट, यो प्रतिबद्धता गर्ने थलो स्ववियु हुनसक्छ भन्ने मलाई लागेको छ र यसपालिको चुनावपछि हामी चाहिँ केही परिवर्तन गरेर देखाउँछौँ।
क्याम्पसमा स्ववियुको महत्व छ। स्ववियुले विद्यार्थी र क्याम्पस प्रशासन बीच पुलको काम गर्छ। विद्यार्थी संगठनले आफ्ना समस्या र माग स्ववियु मार्फत अघि सार्न सक्छन्। विभिन्न संगठनका भन्दा स्ववियु मार्फत आएका माग सम्बोधन गर्न क्याम्पस प्रशासनलाई पनि सहज हुन्छ। शैक्षिक प्रणाली सुधारका लागि स्ववियुको भूमिका महत्त्वपूर्ण हुन्छ। राजनैतिक भन्दा शैक्षिक मुद्दामा केन्द्रित हुनुपर्छ स्ववियु। यसको गरिमा उच्च बनाउने जिम्मेवारी विद्यार्थी संगठनहरूकै हो। त्यसैले स्ववियु चुनावलाई कुनै पार्टीको छाया संगठन नभई विद्यार्थीको अधिकारका लागि लड्ने, क्याम्पसमा स्वच्छ र गुणस्तरीय शैक्षिक वातावरण कायम गर्ने र क्याम्पसलाई प्राज्ञिक र बौद्धिक थलो बनाउने दिशामा नयाँ चुनिएकाहरूले नेतृत्व लिउन् र अब बाँकी क्याम्पसहरूमा खुला र शान्त वातावरणमा चुनाव गराउन स्वयं विद्यार्थी संगठनहरू पनि जिम्मेवार रूपमा प्रस्तुत होउन्। हामी यति भन्छौँ। हस्त, आजलाई कार्यक्रम संकल्पको समय सकिएको छ। कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। हामी अर्को साता फेरि संकल्पको अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।